फुक्ल्यो।
फुक्ले छैन। अन्त बाँध्नु पनि त, लाउनु पनि कस्तो पाराले लगाएको छ।
लगनको बेलामा हगन भनेको चाहिँ यहाँ हेर्नु नि साथीहरू है। अब यति बेला चाहिँ जानुपर्ने हामी चाहिँ मामको बर्थडेमा होइन, बोलाउनु भएको थियो नि त मामको बर्थडे है भनेर चाहिँ अब जानुपर्ने। रात परिसक्यो, 6:30 भइसक्यो होइन। अब जानुपर्छ हामी चाहिँ सिङ्जी तल समरबुङ होइन मामको बर्थडेमा। यहाँ फेरि अब कानको यहाँ लक भएर चाहिँ यहाँ कानको निकाली मागेको यहाँ आया, मलाई त कान दुखाएर भइसक्यो कि। यहाँ हेर्नु न,
अब चाँदीको खोलेर सुनको लाउनु पर्ने नै अरे फेरि। अब यो चाहिँ कसरी निक्लिन्छ?
आया आया ल्या भाँच्यो,
ला यस्तो भएछ, ला यस्तो भएछ।
म चाहिँ अर्को लाउनु पर्ने हो। हेर्नु नि अब
हो खै अब अर्को लगाइदिनु।
उयो लाउनु पर्ने मलाई चाहिँ होइन, चाँदीको खोल्नु पर्ने। अब यो पनि त, यो त तर सजिलो छ।
मेरी कानमा झुम्का।
कानमा झुम्का भएर हेर्नु न।
चलो
ल अब हामी चाहिँ जानु आँटेको। यहाँ छोरी पनि रेडी हुँदैछ। कति बेला पुगेर कति बेला फर्किने छोरी? यहाँ 7 बज्न आँट्यो त हौ।
ऊ एउटा छुट्टी माग्नु,
अब एउटा फेरि भजनमा छ उसको पुरा, अब उयो हुँदैछ त्यहाँनिर हो, क्लास हुँदैछ होइन।
यसलाई बस्दै गर भन
एक्लै कहाँ बसाउँछ, हामी चाहिँ तिनजना मात्रै जाने क्या है, मार्छ नि।
तिन टाउकी। त्यसो भए भाइ छेउसम्मको चाहिँ खुल्ला राख, ए उयो बिचको चाहिँ निभाउ।
कति बेला पुगेर आउने हो भाइ? लु छिटो न भाइ। ल है साथीहरू, हामी चाहिँ यति बेला हिँडाइ भयो है, 7 7:30मा। नि मेरो दुईजना नानीहरू पछाडि छ यहीँ।
बलेन बत्ती, बत्ती बले
र हामी चाहिँ बल्ल बल्ल यहाँनिर आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी अलिक ओह्रालो जानुपर्छ नि त। र यहाँबाट ओह्रालै तल्लो तल्लो यो तल्लो बाटो, यो बाटो चाहिँ फेरि कस्तो छ भने रफ रोड छ क्या, यो बाटो चाहिँ पिच भएको छैन है, यस्तो अँध्यारो छ है। यो चाहिँ गाउँ हो र यो गाउँको बाटो यसरी जानुपर्छ र एकदमै उयो छ यो बाटो चाहिँ। अब अहिले पिच भएको छैन है, कहिले हुन्छ थाहा छैन है, तर एकदमै बाटो चाहिँ अप्ठ्यारो छ यहाँ चाहिँ क्या त। सबै त्यो रोडाहरू बिछाएर चाहिँ यतिको बनाएको छ नि त बाटो चाहिँ।
बाटो चाहिँ यस्तो छ है बाटो चाहिँ।
र फिलहाल हामी चाहिँ आइपुग्यौँ यहाँनिर हो।
पर्खिन्छ नि एकछिन।
यहाँ चाहिँ फेरि एउटा गाडी राखेको रहेछ, यो चाहिँ हाम्रो आमाहरू आएको भनेर भन्दैछ सन्जु भाइले। र अब हामी चाहिँ यहाँबाट फेरि हिँडेर अलिक माथि नै जानुपर्छ नि त। यहाँ गाडी राखिवरी चाहिँ अब हामी चाहिँ हिँड्नु थाल्यो त साथीहरू। फेरि हाम्रोले चाहिँ भन्यो गाडी अलिक ब्याक गर्छु ल भनेर भन्यो, उसले अब गाडी ब्याक गर्छ र हामी चाहिँ हिँड्दै गरौँ भनेर हामी नानी र हामी चाहिँ हिँड्दैछौँ है त। ए उँभो चाहिँ आएन। मेरो नानी चाहिँ फर्सी देखेर छक्कै पऱ्यो, फर्सीको बोट देखेर। र बर्थडे भने चाहिँ दिउँसै सकेछ है। र हामी चाहिँ अब मामलाई भेट्नु मात्रै, मामको आशीर्वाद पाए पनि कता हो कता हो भनेर चाहिँ हामी चाहिँ मामलाई भेट्नु आएको छौँ है त साथीहरू। अब यहाँ आएपछि हामी सबैजनालाई ढोक्नुपर्छ नि त यहाँनिर होइन। आफूभन्दा ठुलो हुनुहुन्छ, अगुहरू हुनुहुन्छ, आसु आमेनहरू हुनुहुन्छ, सबैजनालाई आसेङहरूलाई सबैजनालाई ढोक्नुपर्छ है। बल्ल बल्ल भेट हुन्छ। यसरी हामी सबैजनालाई भेट भएर त्यहाँ माम हुनुहुन्छ, मामलाई चाहिँ हामीले भेट्यौँ। र माम चाहिँ ढल्किसक्नु भएछ बिचरा, दिनभरि थाकेको मान्छे धेरै आएर ग्यादरिङ पनि भएको थियो होला। सबैजना भेटघाट भेटघाट गरेर चाहिँ माम पनि थाक्नु भएको र माम पनि बिमारी बिमारी। र यहाँ चाहिँ माम चाहिँ ढल्किनु भएछ र नानी कसको भनेर भन्यो, मेरो नानी भनेर उसले चिनाउँदै थियो है। बिर्सिनुहुन्छ नि त मामले चाहिँ। र मामले चाहिँ कति पुग्नुभयो भन्दाखेरि चाहिँ साथीहरू तपाईँहरूले चाहिँ कतिको बर्थडे भनेर भन्नुहुन्छ होला। मामको चाहिँ 88को बर्थडे हो साथीहरू है। र मामले चाहिँ 88 इयर्स पुग्नु भएको हो नि त, 88 वर्ष पुग्नु भएको। मामको चाहिँ 88को बर्थडे चाहिँ गरिदिएको हो है। र हामी चाहिँ ढिलो भयो र हामी चाहिँ बेलुका यसरी मामलाई चाहिँ भेट्यौँ र अलिक गफसफहरू गरेर र हामीलाई चाहिँ यहाँनिर फेरि चिया खाजा खानु नि भनेर भन्यो, सेलरोटी चियाहरू है। बिचरा आसेङहरूले के को हामीले पर्दैन भनेर भनेको थियो र पनि अलिअलि खाना चाहिँ खाएर जानु भनेर हामीले चाहिँ खाना खाएर हामी चाहिँ।
र हामी चाहिँ बेलुकै फर्क्यौँ नि त। फर्किँदाखेरि चाहिँ 10, 10:30 भएको थियो। घर आइपुग्दाखेरि चाहिँ 12 बजेको थियो। बेलुकै आउनुको कारण चाहिँ के थियो भन्दाखेरि फेरि भोलिपल्ट बिहानै चाहिँ 3 बजी नै उसको फेरि एक जग्गा जाने काम थियो नि त। त्यसै कारणले बेलुकै फर्केको थियौँ।